नमस्कार, शुभ प्रभात सम्पूर्ण दर्शकहरूमा। हामी धनगढीको रंगशालाबाट तपाईसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। 15औं सुदूरपश्चिम प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड छनौट प्रतियोगिताको आजबाट छनौट धनगढीको रंगशालामा सुचारू हुने क्रममा छ र पहिलो खेल भलिबलको यो बिहानी प्रहरमा अछाम र कञ्चनपुरका विरुद्ध रहेको छ। निलो जर्सीमा कञ्चनपुरको टोली र निलो रातो जर्सीमा अछामको टिम रहेको छ। जानकारी गराइदेऊ, कञ्चनपुरको टोलीमा अनिता साउद जर्सी नम्बर 8मा, आसमा चौधरी जर्सी नम्बर 3मा, अमृता राणा जर्सी नम्बर 6मा, सरस्वती बोहरा जर्सी नम्बर 1मा, बबिता बम जर्सी नम्बर 5मा, करिश्मा ठकुन्ना जर्सी नम्बर 2मा, सन्ध्या ठकुन्ना जर्सी नम्बर 4मा, मनिषा भट्ट जर्सी नम्बर 7मा, यसैगरी मेनुका ठकुन्ना टिम कप्तान जर्सी नम्बर 18मा। यसैगरी अछामको टोलीमा कोपिला खड्का 7, राजकला साउथ 5, लक्ष्मी विक 3, रमिला रावल 9, कृष्णा बुढा 1, तनुजा विक 8, शीतल भण्डारी 4, रोशनी बुढा 2, रमिता विष्ट 6 नम्बर जर्सीमा रहेका छन्। र खेल सुचारू हुने क्रममा छ। खबर एन लाइभ हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र शुभ प्रभात। सँगै पुरुषतर्फको छनौट प्रतियोगिताका खेलहरू पनि सञ्चालन हुनेछन् अबको केही बेरमा। पहिलो सर्भिसको पालो अछामका तर्फबाट, अछामले सर्भिस दिनेछ। निकै गजबको सर्भिस, राम्रो रिसिभ सन्ध्याको। यहाँनिर केही तालमेलमा गडबडी, पहिलो अङ्क प्राप्त गर्नेछ अछामले। 1-0 को स्थितिमा खेल। पुनः सर्भिस रहनेछ अछामका तर्फबाट। पहिलो सेटको खेल चलिराखेको छ। यो भने खराब सर्भिस र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 1-1 को बराबरीमा सर्भिस करिश्मा ठगुन्ना तिनी छन्। निकै गजबको सर्भिस र सर्भिसबाटै अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। रिसिभ गर्न सकेनन् त्यहाँनिर। 2-1 को स्थितिमा 2-1। करिश्माको निकै गजबको सर्भिस, राम्रो रिसिभ, सजिलै पास गरिदिएको छ अछामले। ओहो, प्रहार निकै गजबको थियो बबिता बमको र अङ्क पनि प्राप्त गरेको छ कञ्चनपुरले। 3-1 को स्थिति, कञ्चनपुर 3 अछाम 1। 3-1 को स्थितिमा छ। अग्रता लिएको छ सुरुवाती चरणमा कञ्चनपुरले। निकै गजबको सर्भिस, सजिलै पास गरेको छ। करिश्माले बबितालाई मिलाइदिएकी छन् र राम्रो प्रहार त्यहाँनिर सजिलै पास दिएकी छिन् जर्सी नम्बर 2 खेलाडीले। यहाँनिर तालमेलको कमी पुनः देख्न मिल्यो। डिफेन्स गर्नु पर्थ्यो त्यहाँनिर सन्ध्याले, तर गल्ती गर्न पुगिन्। सर्भिसको पालो रहनेछ अछामका तर्फबाट। 2-3 को स्थितिमा 2-3। यो गजबको सर्भिस, सन्ध्याको राम्रो रिसिभ, राम्रो मेहनत त्यहाँनिर, निकै गजबको मेहनत। यहाँनिर बबिता ब्लक त लागेकी थिइन्, ब्लकलाई कटाउँदै बल अङ्क प्राप्त गर्नेछ अछाम। 3-3 को स्थितिमा पुग्नेछ। बराबरीमा आइपुगेको छ खेल। सर्भिसको पालो अछामका तर्फबाट। यो हुनेछ आउट र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। सर्भिसमै केही गडबडी।
सर्भिस कञ्चनपुरका तर्फबाट रहनेछ। 4-3 को स्थितिमा छ खेल। एक अङ्कले अग्रता लिएको छ कञ्चनपुरले। यहाँनिर सजिलै छकाउन खोजेकी थिइन् अछामकी टिम कप्तानले कोपिला खड्का। यहाँनिर प्रहार गर्न खोजेकी थिइन्, बल आफ्नै कोर्टमा खस्न पुग्यो, गल्ती गर्न पुगिन् राजकला साउद र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। निकै गजबको सर्भिस आसमा चौधरीको। यहाँनिर कञ्चनपुरकी लिब्रोले राम्रो काम। ओहो हो, बबिताले प्रहार गरेकी थिइन्, त्योभन्दा अगाडि नै फल हुन पुगिन् अछामकी खेलाडी। 6-3 को स्थितिमा 3 अङ्कको अग्रता पुनः लिएको छ कञ्चनपुरले। आसमा सर्भिसमा यो भने आउट हुनेछ र अङ्क प्राप्त गर्नेछ सर्भिसबाट नै अछाम। सर्भिस अछामका तर्फबाट राजकला साउद दिनेछिन्। निकै राम्रो सर्भिस, राम्रो पास थियो, ब्लक निकै गजबको बबिताको। ओहो हो, यहाँनिर गल्ती गर्न पुगिन् जर्सी नम्बर 5 की खेलाडी बबिता बम। आफ्नै कोर्टमा बल खस्नेछ र अङ्क प्राप्त गर्नेछ अछामले। 5-6 को स्थितिमा छ। अन्तरलाई घटाउँदै सुरुवाती चरणमा पहिलो सेटको खेल हो। यहाँनिर गल्ती गर्न पुगिन् अछामकी टिम कप्तान कोपिला, आफ्नै कोर्टमा प्रहार गरिन्। खेलाडी परिवर्तन, मेनुका ठगुन्ना बाहिरिएकी छिन्, अमृता राणा भित्रिएकी छिन्। बबिताको यो सर्भिस निकै गजबको, त्यत्तिकै सुन्दर रिसिभ त थियो तर कटाउन सकेनन्। पुनः सर्भिसमा बबिता बम रहनेछिन्। 8-5, 3 को अग्रता पुनः लिएको छ कञ्चनपुरले। यहाँबाट यो अन्तरलाई घटाउनु पर्नेछ अछामले। यी यस्ता अवसर दिएको खण्डमा त्यो अन्तर त घट्नेछ। अङ्क प्राप्त गरेको छ अछामले। 6-8, 2 को अन्तर अझै छ। यद्यपि त्यसलाई मिट गर्ने पक्षमा जानुपर्नेछ अछामले। पहिलो सेटको खेल जित्नु छ, यहाँबाट अगाडि जानु छ भने। निकै गजबको सर्भिस, मेनुकाको राम्रो रिसिभ, यहाँ निकै गजबको मेहनत, सजिलै पास। ओहो हो, प्रहार त गरेकी थिइन् जर्सी नम्बर 8 की खेलाडीले तनुजा विक, तर टाढा होइन, आफ्नै कोडमा। खराब स्पाइक। सर्भिसमा सरस्वती बोहरा, राम्रो सर्भिस, सजिलै पास। पुनः कञ्चनपुरका तर्फबाट पनि यो आउट र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 10-6 को स्थितिमा 3बाट 4 को खुट्किला चढेको छ। पुनः सरस्वतीका तर्फबाट सर्भिस रहनेछ। यो भने खराब सर्भिस, जाली खटाउन सकिनन् र फाइदा भएको छ अछामलाई। 7-10 पहिलो सेटको खेल हो, दर्शकहरूलाई जानकारी गराइदिउँ। यो राम्रो सर्भिस थियो कोपिलाको, तर त्यहाँ तालमेलमा केही गडबडी र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 11-7 को स्थितिमा। सन्ध्या सर्भिसमा थिइन्, राम्रो सर्भिस कटाएकी छन् अछामकी खेलाडीले। रमिला रावल निकै गजबको प्लेसमेन्ट गरिन् यहाँनिर, खाली ठाउँ हेर्दै र अङ्क प्राप्त गरेको छ अछामले। 8-11 को स्थितिमा। 8-11, दूरीलाई घटाउन चाहन्छ अछाम, त्यो प्रकारको इन्टेन्सन देखिएको छ। यो त पास गर्नुपर्नेछ। यो मौका र त्योलाई अङ्कमा परिणत गरिदिएको छ अछामले।
निकै गजबको स्पाइक। 9-11, मात्र 2 को अन्तर छ यहाँबाट। पहिलो सेटको खेल, सर्भिसको पालो अछामका तर्फबाट रहनेछ। निकै गजबको सर्भिस, प्रहार राम्रो, रिसिभ त्यत्तिकै गजबको। मेनुकाले सजिलै पास गरिदिएकी छिन्। यहाँनिर प्रहार गर्न खोजेकी थिइन् रमिलाले, तर जाली कटाउन सकिनन् र फाइदा भएको छ कञ्चनपुरलाई। 12-9 को स्थितिमा केही अन्तर त बनाएको छ सुरुवाती चरणबाट नै कञ्चनपुरले। के योलाई अछाम पछ्याउला? राम्रो सर्भिस दियो अमृताको र मौका हुन सक्छ यो अछामका लागि। प्रहार निकै गजबको, त्यत्तिकै सुन्दर मेहनत सरस्वतीले गरेकी थिइन्। यहाँनिर मौका छ कञ्चनपुरलाई र यहाँनिर बबिताले केही गडबड गर्न पुगिन् र फाइदा भएको छ अछामलाई। 10-12, 2को दूरी छ, 2ले अग्रता त कञ्चनपुरले लिएको छ। सर्भिसको पालो अछामका तर्फबाट। ओहो हो, यो खराब सर्भिस र अङ्क प्राप्त गरेको छ कञ्चनपुरले। 13-10, 3को दूरी त बनाइराखेको छ सुरुवाती चरणबाट नै। सर्भिस कञ्चनपुरका तर्फबाट करिश्मा ठगुन्नाको निकै राम्रो सर्भिस, त्यत्तिकै सुन्दर रिसिभ अछामका तर्फबाट बबिता। यहाँनिर मौका हुन सक्छ कञ्चनपुरका लागि। यो निकै गजबको काम सरस्वती बोहराले सजिलै पास गरिदिइन्। यहाँनिर प्रहार त थियो तर धेरै टाढा आसमा चौधरीको। रमिला रावल सर्भिसमा अछामका तर्फबाट। 11-13 को स्थितिमा छ खेल, पहिलो सेटको खेल हो। रमिलाको हातमा बल र सर्भिस दिएकी छिन्। निकै गजबको सर्भिस, जालीको पट्टीमा लाग्दै आएको बल रिसिभ गर्न सकेन कञ्चनपुरले र अङ्क प्राप्त गरेको छ अछामले। 12-13, अङ्कलाई बराबरीमा ल्याउन चाहन्छ, त्यो देखिएको पनि छ सुरुवाती चरणमा। यहाँनिर 13-13मा भेट्टाउनेछ पुनः एकपल्ट 13-13 को बराबरीमा। रमिला पुनः सर्भिसमा रहनेछिन् अछामका तर्फबाट। समय लिएको छ कञ्चनपुरले, केही रणनीति बनाउन चाहन्छ। जुन प्रकारले 3 अङ्कले अग्रता लिइराखेको थियो, बराबरीमा आइपुगेपछि केही रणनीतिको आवश्यकता ठानेको छ र केही कोर्ट बाहिर वार्ता हुँदै धेरै जनाले हामीलाई सामाजिक सञ्जालमा प्रत्यक्ष हेरिराख्नु भएको छ। गोपी सिंह धामी शिक्षक हुनुहुन्छ, हामीलाई दार्चुलाबाट हेरिराख्नु भएको छ। भवनजी हेर्दै हुनुहुन्छ, कहाँको ग्यामो भन्नुभएको छ। कञ्चनपुर र अछामका विरुद्ध चलिराखेको छ। हामी धनगढी रङ्गशालाबाट तपाईँसँग प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। टेकजी हेर्दै हुनुहुन्छ, झलकजी हेर्दै हुनुहुन्छ, अमितजी हेर्दै हुनुहुन्छ, कमलजी हेर्दै हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेघराज कठाजी हेर्दै हुनुहुन्छ, सम्पूर्णमा धन्यवाद दिन चाहन्छौँ। समय लिएको थियो कञ्चनपुरले, फाइदा भएको छ अछामलाई 14-13 को स्थितिमा। केही रणनीति बनाएको थियो कञ्चनपुरले समय लिएर, तर त्यसलाई विफल बनाइदिएको छ अछामले। बबिताका लागि यो मौका र अङ्कमा परिणत पनि भएको छ। ब्लक त निकै गजबको थियो राजकला साउथबाट, तर अङ्क जोगाउन सकिनन् कञ्चनपुरका तर्फबाट। आसमा चौधरी सर्भिसमा, आसमाको निकै राम्रो सर्भिस, यहाँनिर राम्रो रिसिभ आसमाको, करिश्मा मेनुका ठगुन्ना। यो निकै राम्रो गजबको ब्लक थियो, तर तालमेलमा केही समस्या कञ्चनपुरको कोर्टमा बारम्बार देख्न मिलिराखेको छ। 15-14, एक अङ्कको दूरी अग्रता लिएको छ एक अङ्कले अछामले। जुन प्रकारले सुरुवाती चरणमा 3 अङ्कले अग्रता लिएको थियो कञ्चनपुरले, त्यसलाई पछ्याउँदै अहिले अछाम अघि बढ्न खोजिराखेको छ अङ्क मार्फत। सजिलै पास, यो चान्स, ओहो बबिता फल हुन पुगिन् र अङ्क प्राप्त गरेको छ पुनः अछामले। 2 अङ्कले अगाडि। सुरुमा तपाईँ अगाडि बढ्नुभयो, अब हामी बढ्छौँ भने जस्तै देखिएको छ यहाँ अहिले। यहाँनिर कन्फ्युज, यही तालमेलमा गडबडी पुनः एकपल्ट देख्न मिलेको छ कञ्चनपुरको कोर्टमा। यहाँबाट 3 अङ्कको अग्रता। गेम चेन्जिङ मुभमेन्ट हुन सक्छ अछामका लागि। जुन प्रकारले कञ्चनपुरले समय लिएको थियो त्यसको भरपूर फाइदा अछामलाई। यहाँनिर यो चान्स बल हुन सक्छ। सरस्वतीले राम्रो मेहनत गरेकी थिइन् त्यहाँनिर। सरस्वती प्रहार गरेकी छिन्, कोपिलाले राम्रो पास गरिन्। यहाँनिर सन्ध्याले सजिलै पास गरेकी थिइन्। सरस्वती, बबिताले पुनः केही बेरी बलले आकाशमा समय लिएको थियो, तर अन्तिममा नतिजा कञ्चनपुरका नाम रह्यो। 15-17, 2 को दूरी छ। बबिता बम सर्भिसमा केही खेलाडी परिवर्तन, लिब्रो बाहिर अमृता राणा भित्रिएकी छिन् मेनुकाको ठाउँमा। बबिताका तर्फबाट सर्भिस, राम्रो सर्भिस, त्यत्तिकै गजबको रिसिभ र यहाँनिर गल्ती गर्न पुगिन् करिश्मा ठगुन्ना। 18-15, 3 को दूरी पुनः लिएको छ अछामले। 18-15 को स्थितिमा खेल छ। निकै गजबको सर्भिस, यहाँनिर गल्ती गर्न पुगिन् मेनुका र अङ्क प्राप्त गरेको छ पुनः अछामले। 19-15 को स्थितिमा छ। सर्भिसको पालो हो अछामका तर्फबाट। पहिलो सेटको खेल हो। अङ्कको दूरीलाई यसरी बढाएको छ अछामले। यो स्पाइक त गजबको थियो, तर धेरै टाढा सरस्वती बोहराद्वारा अङ्क प्राप्त हुनेछ अछामलाई। 20-15 को स्थितिमा छ। तनुजा विक सर्भिसमा अछामका तर्फबाट फल अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 16-20, सर्भिसको पालो कञ्चनपुरका तर्फबाट सरस्वती बोहरा रहनेछिन् सर्भिसमा। निकै राम्रो सर्भिस, सुन्दर रिसिभ, सजिलै पास गरिदिएकी छिन् कोपिला खड्काले। यहाँनिर अमृताले पास गरेकी थिइन् सजिलै र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 17-20, दूरीलाई घटाउन चाहन्छ कञ्चनपुर। पुनः सरस्वती सर्भिसमा रहनेछिन्। दूरीलाई केही त घटाएको छ। राम्रो रिसिभ, सजिलै पास गरिदिएकी छन् अछामका खेलाडीहरूले। निकै गजबको स्पाइक, तर धेरै टाढा। अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 18-20, 5को अग्रता लिएको थियो, यहाँबाट 3 अङ्क त घटाएको छ। पुनः सर्भिसमा सरस्वती बोहरा।
समय लिएको छ अछामले। पहिलो समय लिएको थियो कञ्चनपुरले, दोस्रो पल्ट अछामले केही रणनीति बनाउन चाहन्छ। जुन प्रकारले 5 को अग्रता थियो त्यसलाई घटाउँदै 2मा पुगाएको छ। 20-18 को स्थितिमा छ खेल र समय त लिनुपर्ने थियो। टाइम आउटको समय सकिएको छ। कुन प्रकारको रणनीति बन्यो त्यो त खेल मार्फत हामी देख्नेछौँ। सरस्वती रहने छिन् सर्भिसमा कञ्चनपुरका तर्फबाट। निकै राम्रो सर्भिस, सुन्दर रिसिभ कोपिला। रीता राणाले लगातार 2 अङ्क दिलाएकी छिन् आफ्नो टिमलाई। 19-20 जुन प्रकारको अन्तर थियो त्यसलाई निकै घटाएको छ। यो अन्तर मात्र घटाएको छैन, खेललाई पनि गेम चेन्जिङ मुभमेन्टमा ल्याइ पुर्याएको छ। तर यहाँनिर सर्भिस आउट सरस्वतीका तर्फबाट अङ्क प्राप्त गरेको छ अछामले। 21-19। कोपिला खड्का रहनेछिन् सर्भिसमा अछामका तर्फबाट। टिम कप्तान हुन्, आफ्नो टिमलाई नेतृत्व गरिराखेकी छिन् उनले। मेनुका सजिलै पास, छक्का होइन जर्सी नम्बर 9 की खेलाडी रमिला रावलले र अङ्क पनि दिलाएकी छिन् आफ्नो टिमलाई। 22-19। पुनः अन्तरलाई बढाउन चाहन्छ, टाइम आउटको सदुपयोग गर्न चाहन्छ अछामले। अछाममा महिला होस् पुरुष होस् भलिबलको क्रेज निकै गजबको छ। अछाममा भलिबलमा दर्शकहरू झुम्ने गर्छन्। दर्शकहरूको भलिबलप्रतिको लगाव निकै गजबको देख्न पाइन्छ। धेरैपल्ट अछाम पुगेका छौँ हामी भलिबलको प्रत्यक्ष प्रसारण गर्न। निकै गजबको माहौल छ। कोपिलाका तर्फबाट थियो सर्भिस, अमृताले प्रहार गरेकी थिइन्, रमिलाले सजिलै पास गरिन्। मेनुका पुनः पास भएको छ यो बल। यो गजबको प्रहार थियो रमिला रावलको। पुनः रमिला यति बेला गल्ती गर्न पुगिन्, आफ्नै कोर्टमा बल खस्नेछ, जालीमा प्रहार गर्न पुगिन् आफ्नै कोर्ट। 20-23, 3 को अन्तर छ। अन्तरलाई केही घटाउन चाहन्छ कञ्चनपुरले। शीतल भण्डारीको निकै गजबको सर्भिस, सर्भिसबाट नै अङ्क दिलाएकी छिन् आफ्नो टिमलाई। 21-23। पुनः सर्भिसमा शीतल, निकै राम्रो सर्भिस। रमिलाको राम्रो राम्रो यो प्रहार त थियो तर आउट, अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 22-23 को स्थितिमा छ, एक अङ्कले मात्र अगाडि छ अछाम। शीतल भण्डारी का तर्फबाट सर्भिसको पालो थियो, राम्रो सर्भिस। मेनुका सजिलै पास गर्नेछिन् बललाई, यहाँनिर पास गर्न चाहन्थिन् जर्सी नम्बर 3 की खेलाडी लक्ष्मी विक, तर गल्ती गर्न पुगिन्, अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 23-23 मा पुनः एकपल्ट भेटिएका छन् दुईटै टिम। पुनः समय लिएको छ अछामले, यहाँबाट कसले अग्रता लिनेछ त्यो हेर्न लायक बन्नेछ। दर्शकहरूका कमेन्ट ल्याउँ। यतिन्जेल मेघराज खड्काजी हेर्दै हुनुहुन्छ, ऋषिकेश बोहराजी हेर्दै हुनुहुन्छ बैतडीबाट, नवीन पुजारा हेर्दै हुनुहुन्छ, धनराज शाही हेर्दै हुनुहुन्छ, कमल ढकाल हेर्दै हुनुहुन्छ। बैतडीको म्याच कति बेला छ भनेर सोध्नु भएको छ। बैतडीको म्याच चौथो म्याच रहेको छ। यो पश्चात कैलाली डोटीका विरुद्ध रहनेछ, त्यो पश्चात दार्चुला बाजुराका विरुद्ध रहनेछ, त्यो पश्चात बझाङ र बैतडीको खेल रहेको छ। यो जानकारी गराएँ मैले।
नरेन्द्रजी, ठेकजी, टेकेन्द्र छेत्री, अमित, अविरल, झलकजी, कमलजी, धेरै साथीहरूले हामीलाई निहाल्दै हुनुहुन्छ खबर एन्ड लाइभको माध्यमबाट। शीतलका तर्फबाट सर्भिस थियो। दुईटै टिम बराबरीको स्थितिमा छन्, 23-23। यहाँनिर प्रहार छ आसमा चौधरीको, यो भने आउट हुनेछ र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 24-23 सेट पोइन्ट हुनेछ यो। शीतल भण्डारीलाई फापेको छ सर्भिस, यो भने खराब। 24-24मा जानेछ खेल 26मा। सर्भिसको पालो अछामका तर्फबाट लक्ष्मी विक रहनेछिन् सर्भिसमा। दुईटै टिम 24-24को स्थितिमा। पहिलो सेटको खेल लक्ष्मीका तर्फबाट सर्भिस, राम्रो रिसिभ थियो अमृता राणाको, सजिलै पास गरिदिएन आसमा चौधरीले। प्रहार गरेकी छिन्, निकै टाढा आउट र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 25-24, मात्र एक अङ्क टाढा छ पहिलो सेटको जितका लागि। सर्भिस कञ्चनपुरका तर्फबाट रहनेछ। निकै राम्रो सर्भिस तनुजाको, मात्र एक अङ्क चाहेको छ जितका लागि। सरस्वती, माफ गर्नुहोला, शीतल भण्डारीले सजिलै पास गरेकी थिइन्। यहाँनिर पुनः पास, सरस्वती बोहराको यो गजबको मेहनत। मेनुका सजिलै प्लेसमेन्ट गर्न खोजेकी थिइन् त्यहाँनिर आसमाले। ओहो, पुनः यहाँनिर मौका हुन सक्छ आसमा। तनुजा केही समय लिएको छ बलले। आसमा पुनः मेनुका प्लेसमेन्ट गर्न खोजिराखेकी छिन् आसमाले, तर अहिलेसम्म त्यो भेटिएको छैन। यहाँनिर मेनुकाले मेहनत त गरेकी थिइन्, तर अङ्क प्राप्त अछामलाई हुनेछ। 25-25 को स्थितिमा निकै टकराव देखिएको छ पहिलो सेटको खेलमा नै। निकै प्रतिस्पर्धात्मक बनेको छ पहिलो सेटको खेल। 25-25 को स्थितिमा छ। सर्भिसको पालो अछामका तर्फबाट, निकै गजबको सर्भिस, सजिलै पास शीतल। आसमाले पुनः, ओहो हो, गल्ती गर्न पुगिन् राजकला साउद र फाइदा हुनेछ कञ्चनपुरलाई। 26-25 को स्थितिमा छ। 26-25, सर्भिसको पालो कञ्चनपुरका तर्फबाट अमृता राणा रहनेछिन् सर्भिसमा। मात्र एक अङ्क चाहेको छ कञ्चनपुरलाई जितका लागि र रोक्नुपर्नेछ अछामले, त्यो बाध्यता त आइलाग्नेछ। निकै गजबको ब्लक बबिताको। यहाँनिर पहिलो सेटको खेल जितेको छ कञ्चनपुरले 27-25 को अन्तरले। दोस्रो सेटमा भेट्नेछौँ हामी, तपाईँ हामी सँगै रहनुहोला।
धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ। म तपाईँका कमेन्ट लिने प्रयास गर्नेछु। धेरै कमेन्ट छन्। सन्देश ठकुल्लाजी हेर्दै हुनुहुन्छ, अछामलाई शुभकामना दिँदै हुनुहुन्छ। दिनेश बोहरा बुटवलबाट हेर्दैछु भन्दै हुनुहुन्छ। खेमराज बुढा नमस्कार, गुड मर्निङ, म दिल्लीबाट हेर्दैछु भनेर जानकारी गराउनु भएको छ। धन्यवाद छ तपाईँलाई। मेघराज कठायजी पनि हेर्दै हुनुहुन्छ, सन्देश ठकुल्लाजी हेर्दै हुनुहुन्छ, केशर बोहराजी हेर्दै हुनुहुन्छ, कमल ढकालजी हेर्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। म तपाईँका कमेन्ट लिने प्रयास गर्नेछु। धेरै कमेन्ट। जुद्ध विष्टजी पनि हेर्दै हुनुहुन्छ, दिनेश विश्वकर्माजी हेर्दै हुनुहुन्छ, सलोन छेत्रीजी हेर्दै हुनुहुन्छ, कविराम छेत्रीजी हेर्दै हुनुहुन्छ। अनि त्यसै गरी हेर्दै हुनुहुन्छ हामीलाई दिनेश विश्वकर्मा, देवेन्द्र भण्डारी, कमलदेव तिमल सेना, कमल नीरज सुरेन्द्रजी, कमलजङ छेत्रीजी, निरज मडैजी पनि हेर्दै हुनुहुन्छ, सुरेन्द्र कान्छुजी हेर्दै हुनुहुन्छ। धेरै साथीहरू हेर्दै हुनुहुन्छ। त्यसै गरी विपिन बमजी हेर्दै हुनुहुन्छ, टेकु सरकारजी हेर्दै हुनुहुन्छ, धामी गगनजी हेर्दै हुनुहुन्छ, ललित ब्लायरजी हेर्दै हुनुहुन्छ, कृष्ण रोकायजी हेर्दै हुनुहुन्छ, आशिष गिरीजी हेर्दै हुनुहुन्छ। केटाहरूको एकैछिनमा खेल रहेको छ। दार्चुलाका विरुद्ध बझाङले प्रतिस्पर्धा गर्नेछ। हामी त्यसको पनि प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। पहिलो सेटको खेल कञ्चनपुरले जितेको छ 27-25 को अन्तरले। अब दोस्रो सेटको खेल केही बेरमा नै सुचारू हुने क्रममा छ। लाउरे ईश्वरजी हेर्दै हुनुहुन्छ, एसआरजे जोशीजी हेर्दै हुनुहुन्छ, राम साउजी हेर्दै हुनुहुन्छ, काजी सामाजिक सञ्जालको नाम छ हेर्दै हुनुहुन्छ, रमेश साउद, कान्छो साउद, विपिन बम, सागर थापा, छेत्री विशाल, गोपालजी पनि हेर्दै हुनुहुन्छ, अविनाशजी हेर्दै हुनुहुन्छ, मानसिंह साउजी हेर्दै हुनुहुन्छ, दिनेश विश्वकर्मा हेर्दै हुनुहुन्छ, नयन सञ्जाल हेर्दै हुनुहुन्छ, लवकुश छेत्री हेर्दै हुनुहुन्छ। सम्पूर्णमा धन्यवाद। दिपा ओझा हेर्दै हुनुहुन्छ, भरत चन्द हेर्दै हुनुहुन्छ, धामी गगन हेर्दै हुनुहुन्छ। दार्चुलाको कति बेला छ भन्दै हुनुहुन्छ। दार्चुलाको खेल रहेको छ आज नै। यो पश्चातको खेल कस कसको छ भनेर म तपाईँलाई जानकारी गराइदिउँ। कैलाली र डोटीका विरुद्ध यो पश्चातको खेल रहेको छ। कमल बुढा छेत्रीजी हेर्दै हुनुहुन्छ, खगेन्द्र बोकटी हेर्दै हुनुहुन्छ, वीरेन्द्र राउत हेर्दै हुनुहुन्छ, धीरेन्द्र बोकटी हेर्दै हुनुहुन्छ। सम्पूर्णमा धन्यवाद। हामी खेलतर्फ लाग्नेछौँ। दोस्रो सेटको खेल सुचारू हुने क्रममा छ। पहिलो सेटको खेल कञ्चनपुरले जितेको छ 27-25 को अन्तरले। पहिलो सेटमा स्तब्ध पार्यो अछामलाई कञ्चनपुरले। अब दोस्रो सेटको खेल कोले जित्नेछ त्यो हेर्न लायक भन्ने छ। खबर इन लाइभको पेजलाई लाइक पनि गरिदिनु होला। दर्शकहरूलाई यो अनुरोध गर्न चाहे, सेयर गर्नुहोस् यो भिडियोलाई। यी युवा खेलाडीहरूले युवा खेलाडीको हौसलाका लागि सर्भिसको पालो अछामका तर्फबाट। निकै गजबको सर्भिस, राम्रो रिसिभ, कोपिलाले सजिलै पास गरिदिएकी छिन्। यहाँनिर अङ्क प्राप्त हुनेछ अछामलाई। पहिलो अङ्क अछामले प्राप्त गरेको छ। सर्भिस पनि अछामका तर्फबाट रहनेछ। लक्ष्मी विक सर्भिसमा। निकै गजबको सर्भिस, लक्ष्मी विकको सर्भिसबाट नै अङ्क दिलाएकी छिन् आफ्नो टिमलाई। 2-0 को स्थितिमा अछाम, अछाम 2-0 कञ्चनपुर। पुनः लक्ष्मी विक सर्भिसमा अछामका तर्फबाट। यो भने खराब सर्भिस, थोरै तल जाली कटाउन सकिन लक्ष्मीले र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 1-2 को स्थितिमा सर्भिसमा आसमा चौधरी कञ्चनपुरका तर्फबाट। निकै गजबको रिसिभ कृष्ण बुढाको र यहाँनिर केही गल्ती गर्न पुगिन्, फल हुन पुगिन्। 2-2 को स्थितिमा पुनः आसमाका तर्फबाट सर्भिस, राम्रो रिसिभ कृष्णको र यहाँनिर केही तालमेलमा गडबडी देखिन्छ अछामको। 3-2 को स्थितिमा आसमा चौधरी पुनः सर्भिसमा। यहाँनिर केही कन्फ्युज र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। रमिला र कृष्णमा केही तालमेलको कमी देखिएको थियो अछामको कोर्टभित्र। कृष्ण बुढा बाहिरिने छिन्, शीतल भण्डारी भित्रिने छिन् अछामका लागि। सर्भिस कञ्चनपुरका तर्फबाट। 4-2 को स्थितिमा छ खेल। आसमा चौधरी सर्भिसमा। 4-2, 2 अङ्कको अग्रता। राम्रो रिसिभ थियो त्यहाँनिर शीतलको। सरस्वतीका तर्फबाट प्रहार थियो, कोपिला खड्काले प्रहार गरेकी थिइन्। ओहो, निकै गजबको प्रहार थियो त्यो। आफ्नै कोर्टमा बल खस्न पुग्यो र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 5-2 को स्थिति छ। आसमा चौधरी पुनः सर्भिसमा। ओहो हो, गल्ती गर्न पुगिन् त्यहाँनिर शीतल भण्डारी र अङ्क प्राप्त गरेको छ कञ्चनपुरले। 6-2 को स्थितिमा छ खेल। आसमा पुनः सर्भिसमा। ओहो हो, गल्ती गर्न पुगिन् र सर्भिसबाट नै अङ्क प्राप्त हुनेछ अछामलाई। कोपिला खड्का टिम कप्तान अछामकी सर्भिसमा रहेकी छिन्। यहाँनिर मेहनत त गरेकी थिइन् मेनुका ठगुन्नाले र कप्तानको सर्भिस कप्तानलाई भारी परेको छ। कोपिलाको पुनः सर्भिसको पालो, राम्रो सर्भिस। ओहो, प्रहार त गजबको थियो रमिला रावलको र अङ्क पनि प्राप्त गर्नेछ। फल हुन पुगिन् त्यहाँनिर कञ्चनपुरकी खेलाडी। 6-5 को स्थिति, मात्र एक अङ्कको अन्तर छ। कोपिला पुनः सर्भिसमा अछामका तर्फबाट र आउट। यो सँगै अङ्क प्राप्त गर्नेछ अछामले। 6-6 को स्थितिमा कोपिला खड्का, राम्रो रिसिभ त्यहाँ। यहाँनिर गल्ती गर्न पुगिन् सन्ध्या ठगुन्ना र अङ्क प्राप्त हुनेछ अछामलाई। 7-6 को स्थितिमा कोपिला खड्काको पालो पुनः सर्भिसको। मेनुकाको राम्रो रिसिभ, सन्ध्याको प्रहार, राम्रो रिसिभ कोपिला। रमिला र अङ्क प्राप्त गर्नेछ पुनः अछामले। केही कन्फ्युज, केही तालमेलमा कमी देखिराखेको छ कञ्चनपुरको कोर्टमा। कोपिला खड्का पुनः सर्भिसमा रहनेछिन्।
ओहो, आउट भनेर छोडिदिएकी थिइन् मेनुकाले, तर बल हुनेछ राइट र अङ्क प्राप्त गर्नेछ अछाम। 9-6 को स्थितिमा छ। अन्तरलाई बढाउन चाहन्छ अछाम। कोपिला खड्का पुनः सर्भिसमा। मेनुका त्यहाँनिर पास गरिदिएकी थिइन् सरस्वती बोहराले। सन्ध्या बबिता, सन्ध्याले पुनः पास गर्नुपर्ने जिम्मेवारी थियो तर गल्ती गरिन् र फाइदा हुनेछ अछामलाई। 10-6 को स्थितिमा आइपुग्नेछ। पहिलो सेट गुमाएको थियो अछामले, दोस्रो सेटमा राम्रो कमब्याक गरेको छ। समय लिएको छ कञ्चनपुरले। पहिलो सेट 27-25 का अन्तरले जितेको थियो कञ्चनपुरले। दोस्रो सेटमा राम्रो कमब्याक गरेको छ अछामले। 10-6 को स्थितिमा छ। 4 अङ्कको अग्रता, निकै गजबको। र सर्भिसको पालो अछामका तर्फबाट कोपिला खड्का रहनेछिन् सर्भिसमा। निकै गजबको सर्भिस, मेनुकाको रिसिभ। बबिता केही कन्फ्युजमा, बारम्बार यो गल्ती दोस्रो सेटमा देख्न पाइराखेका छौँ तपाईँ हामीले। समय लिएको थियो, केही रणनीति बनाएको थियो, केही वार्ता गरेको थियो, त्यो फापेको छैन। केही सुधार्नु पर्नेछ। 11-6 को स्थितिमा छ खेल। राम्रो मेहनत कोपिलाको। राजकला को यो राम्रो प्लेसिङ र अङ्क प्राप्त गर्नेछ अछामले। 6 अङ्कको अग्रता बनाएको छ दोस्रो सेटमा अछामले। कोपिला खड्का पुनः सर्भिसमा। सन्ध्याले प्रहार गरेकी थिइन्। लक्ष्मीले सजिलै पुनः पास गरिदिएकी छिन् कञ्चनपुरलाई। बबिताको यो गजबको स्पाइक र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। अग्लो कतिकी खेलाडी छन् बबिता, केही राम्रो सर्भिस देख्न मिल्यो दोस्रो सेटमा आइपुग्दा अहिले। सर्भिस पनि बबिताका तर्फबाट रहनेछ। बबिता बम राम्रो रिसिभ थियो शीतल भण्डारीको। सन्ध्याले राम्रो काम गरिन् त्यहाँनिर। राजकलालाई बनेको बल छ तर प्रहार गरेकी छिन् र आउट। अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 8-12 को स्थितिमा छ बबिता बम सर्भिसमा कञ्चनपुरका तर्फबाट। राम्रो सर्भिस थियो। ओहो, प्रहार त थियो तनुजा विकबाट, तर जाली कटाउन सकिनन् र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 9-12 को स्थितिमा। बबिता बममा पुनः सर्भिसमा राम्रो रिसिभ शीतलद्वारा पुनः प्रहार गरेकी छिन् तनुजाले, तर त्यहाँ सन्ध्या बुढाले राम्रो पास गरे नि यहाँनिर। रमिला रावल प्रहार गर्न खोजेकी थिइन्, प्लेसिङ गर्न खोजेकी थिइन्, तर जाली कटाउन सकिनन्। 10-12 को स्थितिमा 2 अङ्कको अग्रता त छ अछामको, तर जुन प्रकारको अन्तर थियो त्यसलाई निकै घटाएको छ अहिले। दोस्रो सेटमा कसले बाजी मार्नेछ त्यो भने हेर्न लायक बन्नेछ। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट रहनेछ। बबिता बम सर्भिसमा रहनेछिन्। बबिताको राम्रो सर्भिस, त्यत्तिकै सुन्दर रिसिभ स्थलको पास गर्नुपर्ने जिम्मेवारी थियो तनुजा विकलाई, गरिन् पास र यहाँनिर अमृता राणा फल हुन पुगिन् र अङ्क प्राप्त गरेको छ अछामले। 13-10 को स्थितिमा।
सर्भिस अछामका तर्फबाट शीतल भण्डारी दिनेछिन्। निकै गजबको सर्भिस। अमृताले प्रहार त गरेकी थिइन्, रिसिभ राम्रो रमिलाको पास गर्न चाहन्थिन् राजकला साउद, तर आउट हुन पुग्यो बल। फाइदा हुनेछ कञ्चनपुरलाई। 11-13 को स्थितिमा आइपुग्नेछ खेल। सर्भिस कञ्चनपुरका तर्फबाट सरस्वती, राम्रो रिसिभ त्यहाँनिर शीतलको राजकलाले प्रहार गरेकी थिइन् र अङ्कमा परिणत गरिदिइन् त्यो स्पाइकलाई। 14-11 को स्थितिमा छ खेल। पहिलो सेट जितेको थियो कञ्चनपुरले, यो दोस्रो सेटको खेल हो। सर्भिस अछामका तर्फबाट तनुजा विक सर्भिसमा रहनेछिन्। राम्रो सर्भिस र गल्ती गर्न पुगिन् त्यहाँनिर कञ्चनपुरकी खेलाडी तनुजा विक सर्भिसमा। यहाँनिर गल्ती गर्न पुग्यो अछाम, फाइदा हुनेछ कञ्चनपुरलाई। 12-15 को स्थितिमा सरस्वती बोहरा थिइन् सर्भिसमा, तर गल्ती कन्फ्युज हात त लाग्यो र अङ्क पनि प्राप्त भयो अछामलाई। 21-15 को स्थितिमा आइपुगेको छ। राजकला साउथ पुनः सर्भिसमा रहनेछिन् अछामका लागि। मेनुकाले राम्रो रिसिभ गरिन्, बबिताले सजिलै पास दिएकी छिन्। रमिला, लक्ष्मी र कोपिला र अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। 16-21 को स्थितिमा 5 अङ्कको अग्रता कञ्चनपुर विरुद्ध बनाएको छ दोस्रो सेटमा अछामले। राम्रो सर्भिस दियो, यहाँनिर कोपिलाले सजिलै पास गरिदिइन्। बबिताले प्रहार गरेकी थिइन् स्पाइक, ब्लक त लागेकी थिइन् कोपिला, तर त्यो ब्लकले काम गरेन। अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 17-21, 4 अङ्कको दूरीमा। लक्ष्मी विक केही गल्ती गर्न पुगिन्, फाइदा हुनेछ कञ्चनपुरलाई। 18-21 को स्थितिमा छ खेल। राम्रो रिसिभ थियो, सजिलै पास गरेकी छिन् कोपिलाले। बबिताले प्रहार गरेकी छिन् कोपिला, लक्ष्मी पुनः कोपिलालाई जिम्मेवारी र आउट सँगै अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 19-21। यहाँनिर पास गर्नुपर्नेछ आसमाले, तर त्यो जिम्मेवारी सन्ध्याको काँधमा आइपुगेको थियो र राम्रो काम पनि गरिन्। मेनुकाको राम्रो मेहनत, पास निकै उत्कृष्ट छ। यो चान्स फल नपुग्यो अछाम र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। दूरीलाई निकै घटाएको छ। 20-21 समय लिएको छ अछामले। टाइम आउटको समय सकिएको छ। अछामले समय लिएको थियो। जुन प्रकारको अग्रता थियो त्यसलाई घटाएको छ यहाँनिर कञ्चनपुरले। 20-21 मात्र एकको दूरी छ।
सर्भिसको पालो कञ्चनपुरका तर्फबाट। राम्रो रिसिभ रमिला राहुलको। मेनुका बबिताले प्रहार गरिन्। रमिलाको राम्रो रिसिभ यहाँनिर निकै उत्कृष्ट, निकै गजबको काम गरिन् कोपिलाले यहाँनिर र अङ्क प्राप्त गरेको छ अछामले। 22-20 को स्थितिमा छ। सर्भिसको पालो अछामका तर्फबाट रहनेछ। लक्ष्मी विक सर्भिसमा रहनेछिन्। आउट। सर्भिसबाट नै अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। अरू मेहनत गर्न परेको छैन। 21-22 सर्भिस कञ्चनपुरका तर्फबाट। आसमा चौधरी को हातमा छ बल। अङ्क प्राप्त गर्नेछ कञ्चनपुर अथवा अछाम। अछामले। 23-21। कोपिला खड्का रहनेछिन् सर्भिसमा। Dambar Bhattarai first referee, second रेफ्रीका रूपमा सङ्गीता विष्ट। र पुनः अङ्क प्राप्त गरेको छ अछामले। 24-21, एक अङ्कको दूरीमा। पहिलो सेट कञ्चनपुरले जितिसकेको छ। यो दोस्रो सेटको खेल हो। टाइम आउटको समय सकिएको छ। कञ्चनपुरले समय लिएको थियो। राम्रो कमब्याक गरेको छ अछामले दोस्रो सेटमा। यो अन्तिम पोइन्ट रहनेछ दोस्रो सेटको। कोपिला खड्का सर्भिसमा रहनेछिन् अछामकी टिम कप्तान। मेनुकाको राम्रो रिसिभ, बबिताले गल्ती गर्न पुगिन् र दोस्रो सेटको खेल जितेको छ अछामले 25-21 का अन्तरले। दुईटै टोलीले एक एक सेटको खेल जितेका छन्। हामी तेस्रो सेटमा भेट्नेछौँ, हामीसँगै रहनुहोला।
तेस्रो सेटको खेल सुचारू हुने क्रममा छ। 24-21 को अन्तरले दोस्रो सेटको खेल जितेको थियो अछामले। पहिलो सेट 27-25 का अन्तरले कञ्चनपुरले जितेको थियो। यो तेस्रो सेटको खेल। सर्भिसको पालो अछामका तर्फबाट। तेस्रो सेटको पहिलो सर्भिस लक्ष्मी विकको हातमा छ बल। अछामका तर्फबाट सर्भिसका लागि निकै गजबको सर्भिस। अमृताको राम्रो रिसिभ, मेनुकाले पास गर्नुपर्नेछ, पास गरिन् पनि। यहाँनिर बबिताले पुनः पास गरिदिएकी छिन्। रमिला राहुलले गरेकी थिइन् प्रहार र अङ्क पनि प्राप्त हुनेछ अछामलाई। तेस्रो सेटमा सुखद सुरुवात गरेको छ, खाता खोलेको छ अछामका लागि रमिला रावलले। लक्ष्मीका तर्फबाट पुनः सर्भिस, राम्रो रिसिभ आसमा चौधरीको, बबिताले पास गरिदिएकी छिन् सजिलै, त्यहाँनिर दबाइदिन् र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 1-1 को स्थितिमा छ। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट रहनेछ। सर्भिसमा कञ्चनपुरका लागि अनिता साउद आएकी छिन्। यो राम्रो सर्भिस, त्यहाँनिर गल्ती गर्न पुगिन् तनुजा विक रिसिभ गर्न सकिनन् र फाइदा हुनेछ कञ्चनपुरलाई। 2-1 को स्थिति छ। पहिलो सेटको खेल कञ्चनपुरले जितेको थियो, दोस्रो सेटको खेल अछामले। यो तेस्रो सेटको खेल पुनः अनिता सर्भिसमा। यो निकै गजबको सर्भिस, राजकला साउदले केही बिगाड्न पुगिन् त्यहाँनिर र पुनः अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई 3-1 को स्थितिमा। अनिता साउद रहनेछिन् सर्भिसमा कञ्चनपुरका तर्फबाट। लक्ष्मीले त्यहाँनिर मिलाइदिएकी थिइन्। आसमा चौधरी त्यहाँनिर प्लेसिङ गर्न खोजेकी थिइन् लक्ष्मी विकले, तर आउट फाल्न पुगिन् बल। 4-1 को स्थिति। अनिता साउद पुनः सर्भिसमा। राम्रो रिसिभको फिलाको लक्ष्मीले मिलाइदिएकी छिन्। यहाँ त सजिलै पास बाहेकको विकल्प देखिँदैन। यो निकै गजबको प्रहार थियो सरस्वती बोहराको र अङ्क प्राप्त गर्नेछ कञ्चनपुर 5-1 को स्थितिमा। अनिता साउद पुनः सर्भिसमा। त्यो भन्दा अगाडि खेलाडी परिवर्तन गराएको छ। 8 बाहिरिएकी छिन्, 6 भित्रिएकी छिन् अछामकी खेलाडी। तनौजा विक भित्रिएकी छिन्, रमिता विष्ट बाहिरिएकी छिन् र सर्भिस कञ्चनपुरका तर्फबाट रहनेछ। 5-1 को स्थितिमा छ खेल। निकै प्रतिस्पर्धात्मक खेल चलिराखेको छ। यो प्रतियोगिताको पहिलो खेल। बबिताले प्रहार गरेकी छिन् र अङ्कमा परिणत गरिदिइन्। 6-1, 6-1 कञ्चनपुर 6 अछाम 1। दुईटै टिमले एक एक सेटको खेल भने जितिसकेको छ। सर्भिस कञ्चनपुरका तर्फबाट अनिता। यो त राइट हुनेछ र अङ्क पनि प्राप्त गर्नेछ कञ्चनपुरले। तेस्रो सेटमा निकै धेरै अन्तरले अग्रता लिएको छ, समय लिएको छ अछामले। निकै चर्को गर्मी छ धनगढीमा। यो गर्मीका बावजुद पनि खेलाडीहरूले आफ्नो खेल प्रदर्शन, खेल कौशल देखाइराखेका छन्। असाध्यै गर्मी छ आज धनगढीमा। बाहिर निस्किँदै हुनुहुन्छ भने ब्यागमा पानी बोकिहाल्नुहोला, आफूलाई चाहिने सामग्री छाताको प्रयोग गर्नुहोला। तराईका जिल्लाहरूमा दिन प्रतिदिन गर्मी बढ्दैछ र हामी धनगढी रङ्गशालाबाट तपाईँसँग जोडिएका छौँ। बाहिरको मौसम निकै गर्मी छ। यो चर्को गर्मीका बावजुद पनि निकै उत्कृष्ट खेलहरू भइराखेका छन्। 7-2, 2-7 अछाम 2, 7 कञ्चनपुर। निकै गजबको सर्भिस थियो, निकै उत्कृष्ट रमिला रावलद्वारा सर्भिसबाट नै अङ्क प्राप्त गरेकी छिन्। 3-7 पुनः रमिला। यो भने बिगार्न पुग्यो नि यहाँनिर। फाइदा हुनेछ कञ्चनपुरलाई। 8-3 को स्थितिमा आसमा चौधरी रहनेछिन् सर्भिसमा कञ्चनपुरका तर्फबाट। राम्रो सर्भिस, रमिलाको राम्रो रिसिभ, यहाँनिर गल्ती। बारम्बार यस्तो गल्ती नगर्नुहोस्। जब टिम ब्याकफुटमा हुन्छ त्यति बेला यी गल्तीहरूले निकै पछाडि धकेल्याउनु पर्नेछ। 9-3 6 को अग्रता छ। आसमा चौधरी पुनः सर्भिसमा रहनेछिन् कञ्चनपुरका लागि। निकै गजबको सर्भिस, रिसिभ उत्कृष्ट थियो। यहाँनिर अमृताले गल्ती गर्न पुगिन् र अङ्क प्राप्त गर्नेछ अछामले। 4-9 को स्थितिमा इन आउट हुने क्रम चलिराखेको छ अछामको कोर्टमा। 6 बाहिरएकी छिन्, 1 भित्रिएकी छिन्। रमिता विष्टको ठाउँमा कृष्णा बुढाको आगमन। कृष्णा बुढा नै सर्भिसमा रहनेछिन्। 4-9 को स्थितिमा छ खेल। कमब्याक गर्नुपर्नेछ यो तेस्रो सेटको खेलमा अछामले जित्नु छ भने। अहिले खेलाडी परिवर्तन तपाईँ गराउन पाउनुहुन्न र जानुपर्नेछ रमिताले भित्र, बाहिरिनु पर्नेछ कृष्णाले, रमिताले भित्र गएर सर्भिसको जिम्मेवारी पनि निर्वाह गर्नुपर्ने छ। उनको पालो थियो अहिले सर्भिसको, उनी बाहिरिएकी थिइन्, तर रेफ्रीले भनिदिए तपाईँ भित्र जानुहोस्, जिम्मेवारी सम्हाल्नुहोस्, नबाहिरिनुहोस्। र रमिताले अङ्क पनि प्राप्त गरिदिएकी छिन् सर्भिसबाट नै। 5-9 को स्थिति। यो भने खराब सर्भिस र अङ्क प्राप्त गरेको छ कञ्चनपुरले। 10-5 को स्थिति छ। यहाँ कञ्चनपुरले पनि खेलाडी परिवर्तन, 18 बाहिरेकी छिन् मेनुका र 7 नम्बर जर्सीकी खेलाडी भित्रिएकी छिन्, मेनुका भित्रिएकी छिन्। निकै गजबको प्रहार, अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। मनिषा भट्ट भित्रिएकी छिन्, मेनुका ढुङ्गेना बाहिरिएकी थिए कञ्चनपुरका लागि। बबिता बम रहनेछिन् सर्भिसमा। यहाँनिर गल्ती गर्न पुगिन् बबिता र अङ्क प्राप्त गर्नेछ अछामले र बबिताले बाहिरी रेस्ट गर्नुपर्नेछ केही समय। मेनुका भित्रिएकी छिन्। 6-11, 6-11 दुईटै टिमले एक एक सेट जितिसकेको छ। यो तेस्रो सेटको खेल। राम्रो मेहनत आसमाको, सजिलै पास गरिदिइन् सरस्वतीले। यहाँनिर मनिषा भट्ट फल हुन पुगिन्। राम्रो रिसिभ मेनुकाको। सरस्वतीले प्रहार त गरेकी थिइन् तर आफ्नै कोर्टमा, आफ्नै कोर्टपट्टिको जालीमा र अङ्क प्राप्त गर्नेछ अछाम। 8-11, दूरीलाई घटाउन चाहन्छ। सर्भिसमा शीतल भण्डारी अछामका तर्फबाट ब्याक टु ब्याक अङ्क प्राप्त गरेको छ अछामले। अमृता राणाले प्रहार गरेकी थिइन्। राम्रो रिसिप्ट यहाँ शीतलको। सरस्वती कोपिला, ओहो हो, निकै राम्रो मेहनत। राजकला रमिलाले प्रहार गरेकी थिइन्, उनीछ राइट बल र अङ्क पनि प्राप्त गर्नेछ अछामले। खेलाडी परिवर्तन, मनिषा बाहिरिने छिन् र सन्ध्या ठगुन्ना भित्रिएकी छिन्। सर्भिस शीतलका तर्फबाट थियो अछामका लागि। शीतलले रिसिभ गरिदिएकी छिन्। त्यहाँनिर कोपिलाले गल्ती गर्न पुगिन्, आउट हुनेछ बल। अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 12-9 को स्थितिमा छ खेल। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट सरस्वती बोहरा दिनेछिन् सर्भिस। निकै गजबको सर्भिस थियो यो र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 13-9 को स्थितिमा छ खेल। दुईटै टिमले एक एक सेट जितिसकेको छ यो तेस्रो सेट र यो सँगै कोर्ट परिवर्तन हुनेछ। अन्तिम सेटको खेल बेस्ट अफ 3 मा खेलाएको छ। यो गर्मीका बावजुद खेल खेल्न निकै सकस हुन्छ, खेलाउन निकै गाह्रो हुन्छ। गर्मीलाई मध्यनजर गर्दै केही घटाएको हुनपर्छ। बेस्ट अफ 3। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट सरस्वती बोहरा दिनेछिन्। दूरीलाई निकै टाढा पुगाएको छ यो तेस्रो सेटको खेलमा।
निकै राम्रो रिसिभ थियो शीतलको, त्यहाँनिर पास गरिदिएकी छिन् राजकलाले। पुनः राजकलाले पास गर्नुपर्ने थियो यो बल, तर लक्ष्मी र राजकलामा केही कन्फ्युजको अवस्था सिर्जना र फाइदा हुनेछ कञ्चनपुरलाई। 14-9 को स्थितिमा छ खेल। माफ गर्नुहोला, सरस्वती बोहरा र यो त राइट हुनेछ र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 15-9 को स्थितिमा समय लिएको छ अछामले। जुन प्रकारले केही पछाडि छ यो तेस्रो सेटको खेलमा, केही रणनीति बनाउन चाहन्छ, कम ब्याक गर्न खोज्दैछ यहाँबाट अछामले। त्यही एक प्रकारको रणनीति बन्नेछ मेरो हिसाबमा। तपाईँ के सोच्नुहुन्छ, तपाईँलाई के लाग्छ त्यो कमेन्ट बक्समा लेख्नुहोला। 6 अङ्कको दूरी छ, त्यसलाई मिट गर्न चाहनेछ अछामले। दोस्रो सेटमा निकै गजबको प्रतिस्पर्धा देखिएको थियो। सर्भिसको पालो छ कञ्चनपुरका तर्फबाट, सरस्वती बोहराले दिनेछिन् सर्भिस। शीतलको राम्रो रिसिभ, लक्ष्मी र कोपिलाले पास गरिदिएकी छिन्। अमृता राणा राम्रो प्लेसिङ र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। पुनः समय लिएको थियो अछामले, फापेको छ कञ्चनपुरलाई। 16-9 को स्थितिमा छ। दूरीलाई बढाउन चाहन्छ कञ्चनपुर, तर घटाउने पक्षमा त रहनेछ अछाम। सरस्वती, कोपिला, लक्ष्मी र राजकला प्रहार त गरेकी थिइन्, टाढा आउट हुन पुग्यो। 17-9 को स्थितिमा पुनः सर्भिसमा रहनेछिन् सरस्वती बोहरा कञ्चनपुरका तर्फबाट। यो राम्रो सर्भिस, राम्रो रिसिभ गर्न खोजिराखेकी थिइन् रमिला रावलले, तर रेन्जभन्दा टाढा थियो बल र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 18-9। सरस्वती पुनः सर्भिसमा, यो भने राइट। शीतल केही कन्फ्युजमा परिन्, राइट अर आउट? यो त राइट थियो, रिसिभ गर्नु पर्थ्यो। जुन प्रकारले निकै पछाडि छ अहिले कञ्चनपुरका विरुद्ध अछाम। 19-9 को स्थितिमा छ खेल। ओहो, प्रहार त थियो कोपिला खड्काको, तर फुल फग्रिन पाएन, जानेछ आउट। अङ्क प्राप्त गरेको छ यहाँनिर। ब्याक टु ब्याक कुनै मौका सिर्जना गरिराखेको छैन कञ्चनपुरले अछामलाई अङ्क दिलाउने। 21-9, निकै समय घट्किसकेको छ अछामका लागि। यी गल्तीले अछामलाई अङ्क मात्र गुमाउन बाध्य पार्ने छैन, खेल नै गुमाउन बाध्य पार्नेछ। कमब्याक गर्ने आज समय छ, गल्ती गर्न छुट छैन। टिम कप्तान कोपिला खड्का सर्भिसमा, राम्रो सर्भिस, मेनुकाको राम्रो रिसिभ र आउट सरस्वती बोहराको। अङ्क प्राप्त गरेको छ अछामले। यही इन्टेन्सनका साथ खेल्नुपर्नेछ अछामले। केही मेहनत त गर्नुपर्नेछ कोर्टभित्र। मेहनत बिनाको फल मिठो पनि त हुँदैन, त्यसैले मेहनत गर्नुहोस्। जुन प्रकारले अङ्कमा अग्रता लिएको छ त्यसलाई घटाउन निकै आवश्यकता। राजकलाको प्रहार र अङ्क पनि प्राप्त हुनेछ अछामलाई। 12-21। पुनः कोपिला खड्का रहनेछिन् सर्भिसमा। राम्रो सर्भिस, सन्ध्याको राम्रो रिसिभ, मेनुका, अनिता, सरस्वती आउट र अङ्क प्राप्त गरेको छ अछामले। म यही प्रकारको चर्चा गरिराखेको थिएँ तपाईँसँग र त्यो काम गर्दैछ अछामले।
पुनः सर्भिसमा कोपिला, मेनुका, अमृता र पुनः अमृताले त्यो बललाई सहजै पास गरिदिन्। यहाँनिर प्लेसिङ निकै गजबको थियो राजकलाको र अङ्क प्राप्त गरेको छ। समय लिन चाहन्छ कञ्चनपुर। 14-21 को स्थितिमा छ खेल। 7 अङ्कको अन्तर छँदैछ, तर यी 2-3 अङ्कले त्यति फरक त पर्ने छैन कञ्चनपुरलाई। यहाँबाट अछामले 2-3 अङ्क अझै लिन्छ भने केही प्रेसर त महसुस गर्नेछ कञ्चनपुरको खेमा। पुनः सर्भिसमा कोपिला खड्का रहनेछिन् अछामका तर्फबाट। सर्भिस निकै गजबको, सन्ध्याको राम्रो रिसिभ त्यहाँ। या हो, सरस्वतीले गल्ती गर्न पुगिन्। 15-21, 6 घटाउँदै 6मा ल्याइ पुर्याएको छ अछामले 9बाट। अमृता राणा, सरस्वती बोहराले सजिलै पास गरिदिएकी छिन्। राजकलाले पनि पास गरिदिइन्, त्यहाँबाट पनि पासै हुनेछ। बल पास मात्र होइन, यो त अङ्क पनि हुनेछ। 16-21, 5 अङ्कको अन्तर अझै। कोपिला खड्का सर्भिसमा, मेनुकाको रिसिभ, अनिता साउद, अमृता राणाले पास गरिदिएकी छिन्। यो मौका हुन सक्छ अछामका लागि, सजिलै पास। यो समयमा यस्तो गर्नु थिएन। अङ्क आएको खण्डमा त ठिकै मानिनेछ अछामका लागि, तर नआएको खण्डमा केही गल्ती हुनेछ। बारम्बार चान्स मिलिराखेको छ। यो राम्रो काम गर्न खोजेकी थिइन् लक्ष्मीले। शीतल राजकलाले पुनः सजिलै पास गरेकी छिन्। अमृता, मेनुका, सरस्वती, आहा कोपिला, लक्ष्मी र रमिला। आहा अझै बल आकाशमा छ र अङ्क प्राप्त गरेको छ अन्तिममा अछामले। निकै गजबको काम। 17-21, निकै गजबको मेहनत सन्ध्या बुढा ठगुन्नाद्वारा। अमृता, अनिता, अमृताले सजिलै पास गरेकी थिइन्। कोपिला, शीतल र साम्बा, सरस्वती, राजकला, लक्ष्मी र राजकलाले प्रहार गरेकी छिन्। आहा अनिताले सजिलै पास गरेकी थिइन्, प्लेसिङ गर्न छकाउन खोजेकी थिइन् र अङ्क पनि प्राप्त गरेकी छिन्। 22-17 को स्थितिमा छ। अमृता राणा रहनेछिन् सर्भिसमा कञ्चनपुरका तर्फबाट। केही राम्रो कमब्याक गरेको थियो 21मा, केही बेर होल्ड गरायो कञ्चनपुरलाई। 9बाट उक्लिएको थियो खुट्किला त अछाम। यहाँ सर्भिस आउट, अङ्क प्राप्त गर्नेछ अछामले। 4 अङ्कको दूरी मात्रै। राजकला साउथ सर्भिसमा रहनेछिन्। यहाँबाट बिगार्न छुट छैन अछामलाई यो घडीमा आइपुग्दा। राम्रो सर्भिस मेनुकाको, त्यत्तिकै सुन्दर रिसिभ। ओहो पास लक्ष्मी, साम्बा। यहाँ मेहनत निकै उत्कृष्ट थियो तर आउट, माफ गर्नुहोला, फल हुन पुगेन। 19-22 को स्थितिमा छ राजकला साउथ सर्भिसमा अछामका तर्फबाट। मेनुका, अनिता र बबिता। राजकलाले राम्रो मेहनत गरेकी छिन्। शीतलले पास गरिदिन खोजेकी थिइन् तर बलले दूरी पाएन, आफ्नै कोडमा खस्न पुग्यो। 23-19 को स्थितिमा छ खेल। सरस्वती बोहरा सर्भिसमा, राम्रो सर्भिस, त्यत्तिकै सुन्दर रिसिभ साम्बाको। बबिताको यो प्रहारले अङ्क प्राप्त गर्नेछ। म्याच पोइन्टमा आइपुग्नेछ खेल।
24-19 को स्थितिमा छ, मात्र एकको दूरीमा। पुनः सरस्वती बोहरा सर्भिसमा, राम्रो रिसिभ साम्बाको। यो सँगै जितेको छ कञ्चनपुरले र दुई सेटको खेल कञ्चनपुरले जित्यो, एक सेट अछामले। बेस्ट अफ थ्रीमा खेलाएको थियो खेल र यो पश्चातको खेल कैलालीका विरुद्ध डोटीले भिडन्त गर्नेछ। हामी दोस्रो खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ, हामी सँगै रहनुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ। खेल जितेको छ कञ्चनपुरले, दुई सेट कञ्चनपुरले जित्यो, एक सेट अछामले। बेस्ट अफ थ्रीको फर्मेटमा खेलाएको छ यो प्रतियोगिता। हामी अर्को खेलको प्रत्यक्ष प्रसारणमा भेट्नेछौँ।